सम्पूर्ण मित्रहरूमा स्वागत छ फेरि पनि अर्को भिडियोमा। आज मैले मुकबाङ लिएर आएको छु। मुकबाङ भनेपछि के रहेछ यो मुकबाङको अर्थ? तपाईँले मुकबाङ मैले बनाउन लागेको धेरै भइसक्यो, तर आज भन्दैछु मुकबाङको अर्थ है त। मुकबाङ भनेपछि अनेकौँ भेराइटीहरू हुन्छ। यसमा त अब मेरो अनेकौँ भिडियोहरू छ, पहिला पहिला फेसबुकमा पनि राखेको भिडियोहरू छ, त्यसमा देख्न सक्नुहुन्छ मुकबाङ अनेकौँ भेराइटीहरू एकसाथ खाएर रेकर्डेड गर्छ। जो भिडियो आफ्नै भिडियो रेकर्ड गर्छ त्यसलाई नै मुकबाङ भन्छ। त्यसैमा आज मेरो रहेको छ मुकबाङमा यो आज तिनवटा अन्डासहितको एग करी रहेको छ र मटन देख्न सक्नुहुन्छ। मटन ग्रेभी है। म खान्छु पहिला मुकबाङ, यसलाई भन्छ मुकबाङ। यो सुरु गरौँ है त। तपाईँहरू होटल रेस्टुरेन्टमा जानुहुन्छ आजकल, विशेष गरी म यसमा के जोडेँ भने जानुहुन्छ आजकल तपाईँलाई प्लास्टिक दिन्छ, हात पखाल्नुहोस्, हातले खानुहोस्, हातले खानुहोस्। यो वैज्ञानिकहरूले पनि पुष्टि गरेको छ कि हातमा तपाईँको खाएपछि आफ्नै हात त हो, आफ्नै औँला त हो नि। यसरी चाट्नुभयो भने तपाईँको यसमा एक प्रकारको लिक्विड निस्किन्छ, त्यसले तपाईँको पाचन प्रक्रियालाई पनि एकदम राम्रो काम गर्छ। तपाईँको आज त्यहाँ एकजना दाइले पाठा काट्नु भएको रहेछ। मैले के भने भने ठुल्ठुलो पिस राखिदिनुहोस् भने मजा पनि आउँछ। अझ मुकबाङमा के रहेछ भने प्रतिस्पर्धा पनि रहने गर्छ खानाको। यति खाए बापत यति पनि हुन्छ मुकबाङमा। कराईमा पकाएको पनि मस्त पाकेको छ। हिजो ल्याएर खाएको बुच्चरकोमा त्यो कुकरमा पकाएको थिएँ, आज फेरि गाउँघरमा पालेको मस्त। मेरो एउटा आजभन्दा 4-5 वर्ष पहिलाको एउटा मुकबाङ सबै भेराइटीहरू खाएको थियो, अनेकौँ रेसिपीहरू खाएको थियो।
त्यो धेरैजनाले मन पराउनु भएको थियो। मैले के जोडेँ भने जुन खालको लिक्विड निस्किन्छ, तपाईँले एउटै मसला प्रयोग गर्नुभयो, मैले एउटै मसला र कुनै सेफले एउटै मसला प्रयोग गरिरहेको छ भने त्यो सेफको जति टेस्ट हुन्छ त्यही हातले प्रयोग गरेको अर्को हुँदैन, किनभने हातमा केही जादु छ। त्यही भएर रेस्टुरेन्टमा जाँदाखेरि म एकचोटि एउटा रेस्टुरेन्टमा जाँदाखेरि त्यस्तै प्लास्टिक दिएको थियो, मैले प्लास्टिकको लिएर लगाउँछ। मस्त पारेको छ। मासुको चौटा ठुल्ठुलो बनाएको छु। ग्रेभी मस्त छ। एक किलोमा आधा किलो जति मैले गरेँ, भने केटाकेटी र उसलाई आधा किलो उनीहरूले खाइसक्यो। म फेरि मेरो लगानी भनेको पेटै हुन्छ बढी जसो। भात धेरै ल्याएको छु। हातले खान नमिल्ने चम्मचले खानु होला, या त काँटा हुन्छ, र त्यो प्लास्टिक भनिहाले युज नगर्नु है। ल्याएको चिज त सबै खानुपर्छ, यसैलाई।
यसलाई भन्छ मुकबाङ। यो विदेशबाट आएको भाषा हो। धेरै राखेको छु। खसी पनि बडो मस्त परेछ, स्वादिलो। गाउँघरको भन्दै थिएँ, चोपिलो रहेछ। माछा मासुमा मलाई सबैभन्दा मनपर्ने फेरि चिकन हो है। चिकनको फेरि आइटम पनि धेरै बन्छन्। पोलेको भएर बडो मस्त छ। ल साथीहरू है त, भिडियो हेरिदिनु भयो, ल धेरै धेरै धन्यवाद है।